नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2082 साल चैत्र महिनाको 14 गते शनिबार, रौद्रनाम संवत्सर वसन्त ऋतु, सूर्य उत्तरायण, चैत्र शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि 10 बजेर 38 मिनटसम्म, त्यसपछि एकादशी तिथि। तिख्य नक्षत्र 16 बजेर 36 मिनटसम्म, त्यसपछि अश्लेषा नक्षत्र। सुकर्मा योग 21 बजेर 48 मिनटसम्म, त्यसपछि धृति योग। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्बत 2026 मार्च महिनाको 28 तारिक, शक सम्बत 1947 र नेपाल सम्बत 1146 चौलाथ्वा। सूर्योदय बिहान 6 बजेर 1 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 19 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। उपत्यकाको मुख्य जात्राहरूमध्ये एक रहेको सेतो मच्छिन्द्रनाथ करुणामयको जात्रा सञ्चालन। रथ यात्राको आज तेस्रो दिन कालभैरवबाट लगनटोलसम्म रथ पुर्याइँदै आर्यावलोकितेश्वर सेतो मच्छिन्द्रनाथको रथयात्रा दर्शन गर्नाले सुख शान्ति समृद्धि मिल्ने, आयु तथा आरोग्य प्राप्त हुने धार्मिक विश्वास। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा बिस्का जात्राको तयारी सुरु। 8 रात 9 दिनसम्म बडो उत्साहका साथ मनाइने बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्पूर्ण सरोकारवाला सहमत। अब समाचार विस्तारमा। उपत्यकाको मुख्य जात्राहरूमध्ये एक रहेको सेतो मच्छिन्द्रनाथ जात्रा सञ्चालन भइरहेको छ। रथयात्रा बिहिबारबाट सुरु भएको हो। मच्छिन्द्र बहालदेखि आर्यावलोकितेश्वरलाई खटमा राखी तीन धारा पाठशालामा तयार पारिएको रथमा विराजमान गराएपछि जात्रा सुरु हुने परम्परा छ। सेतो मच्छिन्द्रनाथलाई आयु तथा आरोग्यको देवताका रूपमा पूजिने गरिएको छ। उपत्यकाका वृद्ध वृद्धालाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने चलन रहेको बताइएको छ। सेतो मच्छिन्द्रनाथलाई हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले संयुक्त रूपमा करुणाका प्रतीक देवताका रूपमा आस्था प्रकट गर्ने गरेका छन्। रथयात्राको पहिलो दिन असनसम्म, दोस्रो दिन असनबाट हनुमान ढोका स्थित कालभैरवसम्म, तेस्रो दिन कालभैरवबाट लगनटोलसम्म पुर्याइन्छ। चौथो दिन लगनमा रथ घुमाइन्छ र पाँचौँ दिन मूर्तिलाई सानो रथमा राखी लगनटोलबाट मच्छिन्द्र बहालसम्म यात्रा चलाइन्छ। किंवदन्ती अनुसार परापूर्वकालमा जमल क्षेत्रको खेतमा एकजना ज्यापुले खेत खन्दा सेतो मच्छिन्द्रनाथको मूर्ति फेला पारेका थिए। उक्त मूर्तिलाई घर लगी धानको भकारीभित्र लुकाइराख्दा त्यस भकारीबाट जति धान झिक्दा पनि नसकिएपछि मूर्तिलाई अन्नदाता ठहराई जनबहालमा स्थापना गरिएको किंवदन्ती छ। सोही परम्परा अनुसार अहिले पनि मूर्ति फेला परेकै स्थान जमलमै रथ बनाउने चलन रहेको छ। उपत्यकामा जमल र बनेपा नालाको सेतो, ललितपुरको बुङमती र चोभारको रातो सहित चारवटा मच्छिन्द्रनाथ रहेका छन्। धार्मिक सहिष्णुताको प्रतीक सेतो मच्छिन्द्रनाथलाई शैव सम्प्रदायले शिव, शाक्त सम्प्रदायले शक्ति र बौद्ध महायान तथा वज्रयान सम्प्रदायले आर्यावलोकितेश्वरका रूपमा पुज्ने परम्परा छ। रथयात्राको दिन बिहान रथका पाङ्रा र धमामा चित्रकार समूहले विभिन्न रङको प्रयोग सहित विशेष शुभ साइत पारेर भैरवका चित्र कोरेपछि रथ तान्नका लागि तयार हुने परम्परा रहेको छ। कलाकार मेरिना चित्रकारले आफ्नो जिजु हजुरबुवाहरूकै पालादेखि नै सेतो मच्छिन्द्रनाथको रथयात्रा, कुमारी रथयात्रा र मक्खनको श्वेत भैरवमा परम्परागत चित्रकलाद्वारा सजाउने परम्परागत जिम्मेवारी निर्वाह गर्दै आएको बताउनु भएको छ। सेतो मच्छिन्द्रनाथलाई जात्राका लागि काठमाडौँको तीन धारा पाठशाला अगाडि करिब एक साता अघिदेखि रथ निर्माण सुरु हुन्छ। जात्राका लागि गुठी संस्थान, काठमाडौँ महानगरपालिका लगायतले सहयोग गरेको रथयात्रा व्यवस्थापन समितिले जनाएको छ। रथयात्रा दर्शन गर्नाले सुख शान्ति समृद्धि मिल्ने, आयु तथा आरोग्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा अर्थात् बिस्का जात्राको तयारी सुरु भएको छ। 8 रात 9 दिनसम्म बडो उत्साहका साथ मनाइने बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्पूर्ण सरोकारवाला सहमत भएका छन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको बैठकले प्रसिद्ध बिस्केट जात्रा सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने निर्णय गरेको छ। सो बैठकमा जिल्ला प्रशासन कार्यालय, गुठी संस्थान, भक्तपुर नगरपालिका लगायतका सरोकारवाला निकाय निर्णयमा सहमत भएका हुन्। प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालले सबैको साझा ऐतिहासिक बिस्का जात्रालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैले आफ्नो क्षेत्रबाट सहयोगी भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। गुठी संस्थान भक्तपुरका प्रमुख आनन्द कर्माचार्यले बिस्का जात्राको हालसम्मको तयारीबारे जानकारी गराउँदै भैरव र भद्रकालीको रथ निर्माण जारी रहेको, रथ तान्ने डोरी लगायत तान्त्रिक पूजाका लागि आवश्यक पर्ने चिजहरूको ठेक्का लगाइसकिएको र जात्रा सम्पन्न गर्न करिब 30 लाख रुपैयाँ लाग्ने अनुमान रहेको जानकारी दिनुभएको छ। जात्रा यही चैत्र 27 गते सुरु भई आगामी वैशाख 5 गते सम्पन्न हुने जनाइएको छ। भक्तपुरको एक महत्त्वपूर्ण धार्मिक सांस्कृतिक पर्व भएकाले बिस्का जात्रा मनाउन परिवार आफन्त मात्रै नभई विदेशमा रहेका आफन्त र परिवारजन पनि बिस्केट जात्राका लागि घर फर्कने गरेका छन्। भक्तपुर जिल्लाभरि नै हर्षोल्लासका साथ मनाइने यो जात्रा ऐतिहासिक पक्ष मात्र नभई पूर्ण रूपमा तान्त्रिक एवं धार्मिक विधि अनुरूप मनाउने गरिन्छ। बिस्का जात्राका ऐतिहासिक पक्षका सम्बन्धमा थिमीमा प्राप्त नेपाल सम्बत 500 को तमसुक पत्रमा विश्वकेतुलाई सम्झाउने पर्यायको रूपमा बिसिक शब्द उल्लेख भएको पाइएको संस्कृतविद एवं इतिहासविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ बताउनुहुन्छ। भक्तपुर तौमडी स्थित यक्षमल्लको पालाको शिलालेखमा यसलाई विश्व जात्रा भनी उल्लेख गरिएको छ। भक्तपुरको राजदरबारमा नेपाल सम्बत 808 र 818 को राजा जितामित्र र भूपतेन्द्र मल्लको पालामा लेखिएको अभिलेखमा विस्ख्यात शब्द उल्लेख रहेको उहाँको भनाइ छ। परापूर्वकालमा यो जात्रा 2 दिन मात्र मनाइन्थ्यो। बिस्का जात्राको मूल जात्रा भनेकै चैत्र शुक्ल मसान्तको दिन विश्वकेतु सहित योसीढ्य लिङ्ग उठाई त्यसमा एक जोडा ध्वजा फहराउनु अनि वैशाख सङ्क्रान्तिको दिन उक्त योसी ढाल्नु हो। यक्ष मल्लको तौमडीको नेपाल सम्बत 561 को शिलापत्रमा तत्कालीन नेपाल मण्डलको राजधानी भक्तपुर सहरमा वर्षभरि मनाउने विभिन्न जात्रा, चाडपर्व, संस्कृतिको उल्लेख गर्ने क्रममा यसलाई विश्व जात्राको उल्लेख गरिएको छ। त्यस्तै नेपाल सम्बत 641 को भूमि सम्बन्धी तमसुक ताडपत्रमा विसक जात्रा उल्लेख छ। नेपाल सम्बत 712 देखि जात्रा सम्बन्धमा टिपिएको नेपाल सम्बत 918मा लेखिएको ठ्यासफुमा समेत ठाउँ ठाउँमा विश्व जात्रा नै भनिएको पाइन्छ। यता नेपाल सम्बत 808 को राजा जितामित्र मल्लको अभिलेखमा विस्ख्यात उल्लेख रहेको छ। त्यस्तै भक्तपुरका अर्का राजा भूपतेन्द्र मल्लको मालती चोकको अभिलेखमा पनि विस्ख्यात रहेको छ। किराँतीहरूलाई पराजित गर्न सफल भएपछि लिच्छवीहरूले यो जात्रा मनाएको भनाइन्छ। लिच्छवी वंशको लामो इतिहासमा प्राचीन भक्तपुर नगरको पतनपछि मध्यकालमा लिच्छवी राजा आनन्द देवले स्थापना गरेको भक्तपुर विशाल नेपाल मण्डलकै राजधानी यक्ष मल्लसम्म निरन्तर रह्यो। यस अवधिको करिब 367 वर्ष जति भक्तपुर नेपाल मण्डलकै राजधानी रहेको थियो। त्यति बेला भक्तपुर नगरको वरपर प्रशस्त जङ्गलहरू रहेको हुँदा सबैतिरबाट जात्रा हेर्न सकियोस् भनेर ठुलो र अग्लो काठको लिङ्गो उठाउने गरियो र पछि एक जोडा ध्वजा थपियो। यसरी 2 दिन मात्र चल्ने जात्रामा काशी विश्वनाथ र भद्रकालीको समेत जात्रा गर्ने प्रचलन मल्लकालको मध्यतिर सुरु भएको भनाइन्छ। भक्तपुरका राजा राय मल्लको समयमा भक्तपुर अधीनस्थ कैयौँ राज्य स्वतन्त्र हुँदै भक्तपुरको भूभाग सानो हुँदै गएकोलाई उनका छोरा भुवन मल्लले आफ्नो अधिकार भएको टोखा, सुनाकोठी, ठिमी, नगदेश, बोडे, साँगा, श्रीखण्डपुर, चौकोट जस्ता ठाउँहरूमा समेत बिस्का मनाउने चलन चलाएको बताइन्छ। भक्तपुरको बिस्का जात्रालाई भैरव र भद्रकालीको रथ बनाई जात्रा चलाउनेदेखि अन्य देवी देवताको समेत जात्रा पूजा पर्व गर्ने परम्परा बसाउन भक्तपुरका विश्व मल्ल, गङ्गा रानी, जगज्योति मल्ल, जगतप्रकाश मल्ल, जितामित्र मल्ल, भूपतेन्द्र मल्लको योगदान रहेको बताइन्छ।
अहिलेसम्म तलेजुमा बिस्का जात्राको संकल्प पूजामा विश्व जात्रा महापर्व भनेर सम्बोधन गरिने बताउँदै उहाँले संस्कृत शब्द विश्वकेतु पछिल्लो कालखण्डमा नेवारी नामाकरण अनुसार बिसिक बिस्क हुँदै बिस्का हुन पुगेको बताउनुहुन्छ। त्यसैको बिस्काबाट अपभ्रंश भएर बिस्केट जात्रा हुन पुगेको हो। विक्रम सम्वत अनुसार सौरमासका आधारमा चल्ने बिस्केट जात्रा विसित नाग नागिन मर्यो भन्ने भावका आधारमा लिच्छवी कालदेखि मनाउँदै आइएको हो। यो जात्राको सँगै भक्तपुर 9 दिन 8 रात जात्राको रौनकमा झुम्ने गरेको छ। भैरवनाथको रथ तान्न सुरु भएपछि तौमडीबाट माथि र तलका बासिन्दाले तानेर भैरवनाथको रथ गहिटीबाट पुर्याएपछि पहिलो दिनको जात्रा सम्पन्न गरिन्छ। जात्राको मुख्य आकर्षण पहिलो दिन 27 गते र अन्तिम दिन 5 गते रथ तान्नु नै रहेको छ भने 30 गते ल्यासी खेलमा 55 हात लामो लिङ्गो उठाउने र वैशाख 1 गते दिनभर जात्रा गरेर साँझ लिङ्गो ढालेर मनाउने मुख्य जात्रा हो। बिस्केट जात्राको अन्तिम दिन वैशाख 5 गतेका दिन भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा समापन हुने गर्दछ। यस दिनलाई स्थानीय भाषामा देवता थाहा विजयगु अर्थात् देवतामाथि सवार हुने भनिन्छ। यस दिन बिस्केट जात्रा पहिलो दिन जस्तै भैरवनाथ र भद्रकालीको रथ तानेर समापन हुने गर्दछ। जात्रा अवधिमा भक्तपुर नगरभित्रका सम्पूर्ण अष्टमातृका देवीहरू गणेश, भैरव, कुमारी आदि देवी देवताहरूको जात्राले नगर शोभायमान हुन्छ। विक्रम सम्वत 2025 पछि रथ तान्ने क्रममा केही व्यक्तिले ढुङ्गा हानाहान गरेपछि यो जात्रालाई ढुङ्गा हान्ने जात्राका रूपमा समेत परिभाषित भएको छ। व्यक्तिगत तथा टोलवासीको रिसिभी साध्न रथलाई माथि लगे माथिका बासिन्दाले र तल लगे तलको बासिन्दाको जित हुने भ्रम फैलाउने र मादक पदार्थ सेवन गरेर ढुङ्गा हान्ने परिपाटीको विकास भएकोले ढुङ्गा हान्ने परिपाटीको अन्त्य गर्दै शान्तिपूर्ण रूपमा जात्रा सम्पन्न गर्न सम्पूर्ण सरोकारवाला सहमत भएका छन्। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। उपत्यकाको मुख्य जात्राहरूमध्ये एक रहेको सेतो मच्छिन्द्रनाथ करुणामयको जात्रा सञ्चालन रथ यात्राको आज तेस्रो दिन कालभैरवबाट लगनटोलसम्म रथ पुर्याइँदै आर्यावलोकितेश्वर सेतो मच्छिन्द्रनाथको रथयात्रा दर्शन गर्नाले सुख, शान्ति, समृद्धि मिल्ने, आयु तथा आरोग्य प्राप्त हुने धार्मिक विश्वास। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा बिस्का जात्राको तयारी सुरु। 8 रात 9 दिनसम्म बडो उत्साहका साथ मनाइने बिस्का जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्पूर्ण सरोकारवाला सहमत। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।